आज म नेपाल छोड्दैछु। Bye bye Nepal. नेपालकै रेल चढेर विदेश जाँदैछु। कन्फ्युज हुनुभयो? एकैछिन पर्खिनुहोस्। यो हो जनकपुरदेखि भारतको जयनगरसम्म जाने नेपालको एकमात्र रेल। अनि यो रेल चढेर म भारतसम्मै जाँदैछु आज।
हेलो, भिडियो हेर्नुहुन्थ्यो? कहाँ हो तपाईँहरूको घर? घर किधर है? इधर है। हमारा भिडियो देखाए? कैसे देखाए?
कैसे देखाएंगे?
यूट्यूब से?
पसिना
हो? ल, हाना हान चाहिँ नगरौँ है, होइन? यहाँ रोकिन्छ जम्मा 3 मिनट। अब 3 मिनटमा म मैनाथपुरको अवस्थालाई देखाउँछु अगाडि गएर।
यो रेल चाहिँ उहाँहरूले नै चलाउनु हुँदो रहेछ। नेपालदेखि भारतसम्म पुगेर फेरि नेपाल फर्किनेछौँ। जे देख्छौँ भिडियोमा देखाउनेछौँ। आउनुहोस्, आफ्नै देशको रेल र त्यसको भिडियो सबैले अन्तिमसम्म हेर्नुहोला, ठक्क लाइक गर्नुहोला।
त्यो किन रोकियो भनेको यहाँ साँडे गोरु केही भएन नि है गोरुलाई।
यो रेल चढेर जनकपुरबाट जयनगर जाँदै गर्दा बीचमा अर्को फेरि रेल भेट्यो, त्यो पनि नेपालकै रेल। यात्रामा के के हुन्छ सबै कुरा भिडियोमा देखाउँदैछु, कति पैसा लाग्दो रहेछ सबै कुरा अन्तिमसम्म हेर्नुहोला है त।
करिब 10 मिनट हिँडेपछि अर्को स्टेसन आएको छ। हामी एकचोटि हेरौँ ल उत्रेर। कति बेर रोकिन्छ यहाँ?
2-3 मिनट मात्रै।
2-3 मिनट है। म दोस्रो स्टेसन यो परवाहा भन्ने स्टेसन रहेछ। यहाँ पनि मान्छेहरू ऊ पर देख्न सक्नुहुन्छ। र यो चाहिँ खेतबारीको बिचमा रहेछ र अगाडिपट्टि यति प्याक छ कि म एकछिनमा गएर देखाउँछु। म चाहिँ यहाँ थोरै ठाउँ पाएर यहाँ चढिरहेको छु। अब यहाँबाट करिब 1 घन्टा यति हिँड्दाखेरि चाहिँ इन्डिया पुग्छ र यो रेलले पुर्याउने हामीलाई इन्डिया नै हो। टोपी अगाडि लाउँदा झर्ने रहेछ, पछाडि रहेको छु। र मान्छेहरू यो गाउँ छ यहाँ वरिपरि, यता गाउँ छ है। जम अहिले छुटो भने त के गर्छ, सिटी फुक्रेको भनेको जम जम भनेको छ। र टिट पारेर कराउँदाखेरि हरन चाहिँ यही छ, कान फुट्ने गरेको। र देख्न सक्नुहुन्छ यो 2 मिनट जति यो स्टेसनमा रोकियो यो ट्रेन। र सबैभन्दा धेरै चाहिँ जनकपुरमै रहेछ। त्यहाँ त मान्छे त कति हो कति नै हो, हट्टेरिका। अब यहाँभन्दा अगाडि के छ अवस्था थाहा छैन। र रेल मस्त कुद्न थालिसकेको छ, खेतबारीको बिचबिचबाट जाँदैछ, रमाइलो भइरहेछ रेल, आफ्नै रेलको यात्रा गर्न। ल फेरि सुरु भएको छ है यही हो रेल, नेपालको एकमात्र रेल। यो रेलको सर परेको भिडियो खिच्ने मै हो। अब हामी जाँदैछौँ अगाडि। यो कतिको दह्रो छ हौ? डरै होला नि होइन? फेरि मान्छे तल पुग्छ है। होइन ठिक छ, यतिको त सुरक्षितै छु, आफू असुरक्षित भएर त खिच्दिनँ नि म। ल अब एकैछिन रहनु होला, इन्डियाको कस्तो ठाउँ पुग्छौँ हामी। अनि भित्रको अवस्था चाहिँ यस्तो छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ बस्न सिट नभएर उहाँहरू उभिएर यति धेरै बिजोगै रहेछ। सिटमा चाहिँ सीमित मान्छेहरू बस्न पाउनु भएको छैन। यो त अहिले भर्खरै फेस्टिभल सकिएको छ, अझ बिजी पनि हुन्छ नि है योभन्दा है। भनेपछि तपाईँहरूलाई बस्न पाउनु चाहिँ भाग्य नै हो है। यो चाहिँ जम्मा 4वटा मात्रै डिब्बा रहेछ, त्यसमा 3वटा चाहिँ जेनेरल रहेछ, एउटा चाहिँ एसीवाला छ। र यो एसीवालामा चाहिँ 350 पर्दो रहेछ।
एसीको भने अर्को 70 रुपियाँ। पछाडिपट्टिको अवस्था यस्तै छ। यो रेलको अवस्था हो, यो चाहिँ भारत। अब केही बेर पछाडि अर्को स्टेसनमा आउँछौँ हामी, बैदी स्टेसन। यहाँ आएपछि चाहिँ अलिकति खुसीको कुरो, पट्टीहरू 3-4वटा रहेछ। यो स्टेसन अलिकति ठुलो रहेछ। रेलमा पनि हामी बैदेही रेलवे स्टेसनमा आइपुगेका छौँ, जुन यहाँहरूले देख्न सक्नुहुन्छ बैदेही स्टेसन। हरेक स्टेसनमा उत्रिँदैछु म चाहिँ। अघिको स्टेसन भन्दा यो स्टेसन दोस्रो स्टेसन भनौँ न। जब जनकपुर धामबाट हामी रेल चढ्यौँ त्यस पछाडि यो अहिले बैदेही स्टेसन भनेको चाहिँ दोस्रो स्टेसन रहेछ। र केही बेर पछाडि हामी भारतमा पुग्छौँ। भारतमा पुगिसकेपछि त्यहाँको अवस्था के छ र फर्किँदाखेरि चाहिँ अहिले जति प्यासेन्जर हुनुहुन्छ त्यति प्यासेन्जर भेटिन्छ कि भेटिँदैन, र यो जति पनि रेलको पाइलटहरू चलाउने हुनुहुन्छ उहाँहरू चाहिँ इन्डियाकै हुनुहुन्छ। आजभन्दा 3 वर्ष अगाडिदेखि यो यहाँ सञ्चालनमा आएको र यो अगाडिपट्टिको भाग चाहिँ सुरक्षाको लागि राखिएको छ भने, तर अलिकति यो स्टेसनको बुढाबुढीहरूको लागि चढ्नको लागि चाहिँ अलिकति हार्ड पाएँ। सुरक्षाको हिसाबले बुढाबुढीहरू अलिक असुरक्षित यहाँ पाएँ। अब यसलाई कम्प्लेन नभन्नु होला, यो चिजको सुधार गर्दै जानुपर्छ। यो चिज चाहिँ सुधार भएको चाहिँ देख्न पाऊँ। हामी फेरि यहाँ कम्प्लेन गर्न आएको होइन, तारिफै गर्न आएको हो, तर पनि कुनै कुनै चिजहरू कमजोरी छन् भने त्यो भन्नु पनि राम्रो हो। बैदेही स्टेसनबाट अब सिधै अगाडि अर्को स्टेसन के आउँछ?
मैनाथपुर।
मैनापुर, मैनाथपुर।
मैनाथपुर।
ल मैनाथपुर आउँछ। मैनाथपुरदेखि रेल चाहिँ दुईवटा रहेछ, मैले त बुझेको थिइनँ, बाटोमा एउटा मात्रै देखेँ। तर एउटा आज कुदो भने भोलि अर्को कुद्ने रहेछ। यो सरसफाइको लागि रोकिने रहेछ। इनरुवा भन्ने ठाउँ रहेछ, यहाँदेखि तल इन्डियाको बोर्डर छेउमा पर्छ त्यो चाहिँ। इनरुवामा यो जस्तै अर्को रेल आज बसेको छ, जुन चाहिँ सरसफाइको लागि रहेछ। ठिक छ नि, भिडियो कस्तो आएको छ थाहा छैन, म चाहिँ रेलैमा छु, भिडियो खिचिरहेको छु। सबैजनाले आफ्नो मनमा लागेको कुरा लेख्दै जानु होला, भिडियो अन्तिमसम्म रहनु होला। नेपालको रेल इन्डियाको कुन ठाउँ कस्तो ठाउँसम्म पुग्छ त्यो भिडियोमा पनि म देखाउँछु, यही भिडियोमा देखाउँछु। अनि अरू धेरै कुराहरू पनि आउँदैछन्। भाग्य नेउपाने च्यानल सब्सक्राइब गरिराख्नु होला, गएर अरू अरू भिडियो पनि हेर्नु होला है त। यदि तपाईँ रेलमा नेपालकोमा चढ्दै हुनुहुन्छ, टिकट काट्नु भएको छैन, अब के हुन्छ त? यो रेलमा जम्मा 2जना टिटी हुनुहुन्छ टिकट चेक गर्ने, र कसैले टिकट नकाटिकन यो रेल भक्नु है, कसैले टिकट नकाटिकन यो रेलमा चढ्नु भएको छ भने जनकपुरदेखि जयनगरसम्मको भाडा चाहिँ 70 रुपियाँ छ। तर टिकट काट्नु भएको छैन भने उहाँलाई फाइन हुन्छ 140 रुपियाँ छ जुन चाहिँ। र रेलमै चढ्दैछौँ, रेलमा रमाइलो पनि भइरहेछ, यहाँहरूले देखिराख्नु भएको छ। यहाँहरूले यो भिडियोमा सर्र देख्दै हुनुहुन्छ। धेरै प्यासेन्जर हुनुहुन्छ यहाँ, यति धेरै प्यासेन्जर हुनुहुन्छ कि र बिचबिचमा बाटो आउँदाखेरि यहाँ रोक्नको लागि यहाँ विशेष हरेक ठाउँमा उहाँ यहाँ देख्न सक्नुहुन्छ एकजना झन्डा लिएर बस्नुभएको छ दाई। उहाँले यहाँनिर बाटोको सुरक्षा गर्नुहुन्छ, किनभने कोही मान्छे रेल आउने बेलामा गाडी लिएर सट्ट छिरो भने फेरि दुर्घटना। अगाडि बढ्दैछौँ र अर्को एउटा स्टेसन आएको छ, मैनाथपुर स्टेसन। यहाँ चाहिँ अलिअलि चहलपहल रहेछ, यहाँ धेरै मान्छे उत्रिने चढ्ने पनि हुनुहुँदो रहेछ। र मैनाथपुर स्टेसनमा हामीले एकछिन उत्रेर यहाँको स्थितिलाई देखाउँदैछौँ। अगाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ यहाँ पर चाहिँ धेरैजना चढ्ने उत्रिने हुनुहुन्छ र यहाँले देख्न सक्नुहुन्छ धेरैजना यहाँ उत्रिँदै पनि हुनुहुन्छ। र भित्रको अवस्था त, हेलो, तपाईँहरू त सिट पाउनु भएछ त नि ल। र अब यो रेल यहाँबाट कुदिहाल्छ, म छुट्छु, फेरि छुटेको छुटै हुन्छ है, म त यहाँ त केही पनि थाहा पाउँदिनँ। यो मैनाथपुर स्टेसनबाट छिटो छिटो हाम्रो रेल चाहिँ खजुरी पछाडि हामी इनरुवा पुग्छौँ, त्यस पछाडि पुग्छौँ कहाँ पुग्छौँ भने जयनगर।
र यो रेल चाहिँ नेपालको राम्रो पक्ष चाहिँ के रहेछ नि, यदि रेल कुद्दै गर्दा अगाडि गाईबस्तु मान्छे आएको खण्डमा चाहिँ सबैलाई बचाउने, जस्तै रेलमा चाहिँ प्राय रोकिँदैन भनिन्छ नि, कहीँ इन्डियातिर त त्यस्तो सुनिन्छ नि त, रेलको लिकमा मान्छे देख्यो भने त्यो सुनिन्छ हो होइन थाहा छैन, तर नेपालमा चाहिँ एकदम सेफ, सकेसम्म जीवजन्तु मानव हरेकलाई बचाउने यहाँको उद्देश्य रहेछ। यो पनि साँच्चै नै राम्रो कुरा हो। खजुरीमा पनि उत्रियो। र यो भिडियो हेरिसकेपछि यो रेलको पाइलट चाहिँ को हुनुहुन्छ त कुदाउने? उपर मान्छे त टन्न उत्रिनु भयो यहाँ त, आम्मामामा। पाइलट को हुनुहुन्छ त? मैले पाइलटहरू दुईजना हुनुहुन्छ यसमा, उहाँहरूको इन्टरभ्यू पनि लिएर आउनेछु। रेलको कुदाउनेलाई पाइलटै त भन्ने होला नि त, के भन्ने, ड्राइभर त होइन होला, थाहा छैन, पाइलटै भनिदिउँ न। ठिक छ। यो पनि अलिक ठुलो रहेछ है स्टेसन, यहाँहरूले देख्न सक्नुहुन्छ। वारिपारी प्यासेन्जरहरू पर धेरैजना उत्रिनु भयो यहाँ। अघि सायद यहाँभन्दा यता ठुलो गाउँ हुनुपर्छ, जुन जनकपुरबाट आउनुभएका प्यासेन्जरहरू यहाँ दरै उत्रिनु भएको छ। र यस पछाडिको एउटा स्टेसन पछाडि इन्डिया पुग्छ लाग्छ। इन्डियामा जाने बेलामा त्यो बोर्डरमा चाहिँ झ्याल ढोकाहरू सबै बन्द हुन्छ होला, के छ नियम, त्यही नियम छ जस्तो लाग्छ मलाई। त्यस पछाडि जयनगरमा गएपछि त मस्त भिडियोहरू खिच्न। यहाँबाट चाहिँ लिक चेन्ज हुन्छ। तपाईँले अगाडिपट्टि देख्नुभएको बाटो छ नि, सिधा नगएर यतापट्टि लाग्छ। यो चाहिँ इनरुवा, यो नेपालको अन्तिम स्टेसन हो। यहाँ अगाडिबाट देखिन्छ। अब रेल बिस्तारै यता आउँछ लिक चेन्ज गर्दै गर्दै, र पछाडिपट्टि त पुरै कोल्टिसक्यो। र यसको लिक चाहिँ यहाँ आएर चेन्ज हुँदो रहेछ। यो पनि चेन्ज भइसक्यो, उहाँबाट पनि अझै यता जान्छ। यो लिक चाहिँ यताउता बढाउने काम चाहिँ कम्प्युटरबाट हुँदो रहेछ। मैले त यहाँ अगाडि बस्ने पाइलट उहाँहरूले नै गर्नुहुन्छ कि भनेर सोचेको थिएँ, होइन रहेछ। उहाँहरूले चाहिँ अगाडि बढाउने, अगाडि कोही आयो भने बचाउने त्यो स्थिति रहेछ भने यसलाई कन्ट्रोल गर्ने कन्ट्रोल रुम चाहिँ अर्कै हुँदो रहेछ। यो रेल पनि कम्प्युटरबाटै चल्ने रहेछ। अब यहाँ देख्न सक्नुहुन्छ हामी इनरुवा आइसकेका छौँ। अब केही बेरमा हामी इन्डिया पुग्दैछौँ। लाग्छ एकदमै छिटो। नेपालदेखि भारतसम्म जाने यो रेल सुरु भएको 80-90 वर्ष भइसकेको छ। ऊ बेला राणाकालीन समयमा सुरु भएको यो रेल अहिले अर्को रेल पनि यहीँ पो देखिन्छ त। ओहो ल, दुईवटा रेल नेपालको इनरुवाको उतापट्टि साइडमा म अहिले उत्रेरै देखाउँछु, पारिपट्टि देखियो है। अब केही बेरमै हामी इन्डिया पुग्छौँ। यो रेलमा हामी आएको भने यस्तै अर्को रेल पनि छ नेपालको, म यही भिडियोमा देखाउँदैछु, यहाँहरूले देख्न सक्नुहुन्छ यो रेल। हेर्नुहोस् त, यो इनरुवा स्टेसनमा आज एक दिन बस्छ र भोलि आजको रेलको ठाउँमा कुद्छ। यसरी भनौँ न, एक दिन बिराउँदै आज त्यसको पालो, भोलि यसको पालो। यो सरसफाइको लागि आज रहेको छ। हामी फाइनल्ली यो पुलदेखि यता इन्डिया लागिसकेको छौँ र यो भूभाग चाहिँ इन्डियाको भूभाग हो। रेल इन्डिया बढिसकेको छ। यो नेपालको रेल जयनगर पुगिसकेको छ। लगभग लगभग उयो अगाडिको भाग चाहिँ जयनगर हो। मैले सोचेको थिएँ यो रेल त 27 किलोमिटर मात्रै कुद्ने होला भनेर सोचेको थिएँ, तर होइन रहेछ। बिहान सुरु हुँदा चाहिँ भाङ्गा कि के भन्ने ठाउँ रहेछ, जनकपुरदेखि पनि करिब 23 किलोमिटर अगाडि, धेरै परसम्म नेपालको भागसम्म पनि अहिले रेल कुद्दो रहेछ। अब बर्दिवासैसम्म पुग्ने ट्र्याक पनि सायद बन्दैछ होला। त्यो बर्दिवासको ट्र्याक चाहिँ पूर्व पश्चिम रेलवेको ट्र्याकसँग गएर मिसिन्छ जस्तो लाग्छ। यो भविष्यको कुरा हो भने अहिले वर्तमानमा चाहिँ करिब 52-53 किलोमिटर चाहिँ नेपालमा रेल कुद्न थालेछ। र पारिपट्टि देखेका रेलवे स्टेसनका यी सबै रेलहरू चाहिँ भारतका विभिन्न ठाउँमा जाने भारतीय रेलवे स्टेसनका ट्रेनहरू हुन्, रेलहरू हुन्। भने यो चाहिँ नेपालबाट आउने रेल। अब यहाँ फाइनली हामी इन्डियामा आइपुगेका छौँ। यो जयनगर रेलवे स्टेसन हो भने यहाँको यो भाग भने इन्डिया हो।
एकदम ठिक छ।
चिन्यो आफूले।
ए चिन्नुभयो? ल खुसी लाग्यो त्यसो भए। कहाँ हो घर?
खौजुरी।
ल एकदम खुसी लाग्यो।
भिडियो वगेरा
ल एउटै ड्रेस रहेछ नि त। ल दाजुभाइ, ल एकदम खुसी लाग्यो। हामी जयनगरमा आइपुगेका छौँ। यो भारतीय रेलवे स्टेसनसँग जोड्ने हो, जुन नेपालबाट आएको रेल र यात्रीहरू प्राय सबै यहाँ उत्रिनुहुन्छ र यहाँहरूले देख्न सक्नुहुन्छ जयनगर रेलवे स्टेसन। हाम्रो डेस्टिनेसन चाहिँ 27 किलोमिटर पार गरेर यही ठाउँमा थियो। यो ठाउँबाट नेपालबाट आएका सबैजना यहाँ उत्रिनुहुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ भने यहाँबाट केहीजना चढ्नुहुन्छ। यहाँ टिकटको काउन्टरको लाइन कति हो कति? के भयो यहाँ? के भयो? के भयो?
पसिन्जर सब झरिरहेको छैन।
हो ल हाना हान चाहिँ नगरौँ है, होइन? यहाँ चढ्ने उत्रिनेको लाइन एकदमै दह्रो छ। यहाँ धेरैजना हेलो हेलो मान्छेहरू। आमामामा कति हो कति नि यहाँ हेर्न सक्नुहुन्छ। र यो स्टेसनदेखि म उतापट्टि देखाउँछु, अलिकति अगाडिपट्टि चाहिँ इन्डियाका अरू रेल स्टेसनहरू छन्। म भिडियो मार्फत देखाउँछु। यहाँ के भइरहेछ? यहाँ चढ्ने र उत्रिनेको लाइन हेर्नुहोस् त। ए टेरिका, यहाँ चढ्ने उत्रिनेको लाइन बबालै छ भने पारिपट्टि अर्को रेलवे स्टेसन छ, यहाँहरूले देख्न सक्नुहुन्छ। त्यो साइडमा पारी गयो भने इन्डियाको रेलवे स्टेसन आउँछ। यहाँ मान्छेको भिड चाहिँ कति छ भन्ने कुरा चाहिँ यहाँ देख्न सक्नुहुन्छ। आमामामा, यही हो है नेपालबाट आउने रेलको गन्तव्य चाहिँ। हेलो हेलो, भिडियो हेर्नुहुन्थ्यो? कहाँ हो तपाईँहरूको घर? घर किधर है? इधर है। हमारा भिडियो देखाए? कैसे देखाए?
कैसे देखाएंगे?
यूट्यूब से। ल खुसी लाग्यो। Okay bye bye. Okay bye bye. आप दोनों है पाइलट?
हाँ।
ओके, जयनगर आ गए हम। दुईजना नेपालको रेल चलाउने उहाँहरू हुनुहुन्छ र उहाँहरूलाई कमान्ड गर्ने हजुरको काम चाहिँ के भयो भन्नुभयो?
गार्ड, रेल गार्ड,
रेल गार्ड है। कहाँ रोक्ने, कहाँ अगाडि बढाउने, यो सबै कुरा चाहिँ रेल गार्डले जब भन्नुहुन्छ ट्रेन म्यानेजर उहाँले गर्नुहुन्छ।
ट्रेन मैनेजर बोलो।
र हाम्रो देशको रेल चाहिँ यही हो, नेपाल रेलवे स्टेसन। र रेललाई कसले कुदाउनुहुन्छ, यो कस्तो छ सिस्टम, यो सबै कुरा चाहिँ उहाँहरूसँग थोरै कुराकानी गर्नेछु। एकदमै खुसी लागेछ। नमस्कार सबको।
नमस्कार।
तपाईँलाई त नेपाली नै बुझ्नुहुन्छ होइन?
बुझ्नु, उहाँहरू पनि बुझ्नुहुन्छ, तर बोल्न बुझ्नुहुन्छ,
बुझ्नुहुन्छ तपाईँहरू नेपाली बुझ्नुहुन्छ?
बुझते हैं,
बोल्न अलि
बुझ्दै कति वर्ष भयो तपाईँहरूले रेल चलाउन थाल्नुभएको नेपालको?
हिंदी अच्छा है। लगभग 3 साल हो रहे।
3 साल हो र।
नेपाल का रेल ओपनिंग से है हम लोग।
तपाईँहरूलाई चाहिँ कसले, कम्पनीले नै नियुक्ति गरेको है?
Konkan rail, train manager
Train manager. Train म्यानेजरको काम चाहिँ के हो अलिकति भनिदिनु न ल।
सुरक्षित गन्तव्यसम्म पुगाउने काम। गाडीमा पनि केही प्रब्लम भयो भने हामीले थाहा पाउँछौँ त्यहाँ के भएको छ भने।
पुऱ्याउने काम है है
पुरै सबै सेक्युरिटी हेर्नु, सबै पुरै गाडीको सब इन्जन।
काम। म हजुरसँग थोरै कुरा गर्छु उहाँहरूसँग सुरुमा ल। तपाईँहरूलाई कस्तो लागिरहेछ नेपालमा भएको एउटा मात्रै रेलमार्ग, त्यसमा तपाईँहरूले रेल कुदाउँदै हुनुहुन्छ?
सभी सुंदर सुंदर है, रेल मार्ग अच्छा है, सब कोऑपरेटिव है, रेल स्टाफ सब अच्छा है और ऑफिसर सभी लोग अच्छे हैं।
बहुत कोऑपरेटिव
यहाँ पे रेल भी सुरक्षित चल रही है, कोई झंझट नहीं है।
रेल
लोग अच्छे हैं, नेपाल के लोग अच्छे हैं बहुत।
नेपालको लोक अच्छा है?
हाँ, हमको
नेपाल का लोग अच्छा है,
तपाईँहरूले नेपाली यस्तो मजाले बुझ्न थाल्नु भएछ, नेपाल आएरै सिक्नुभएको यो?
थोड़ा थोड़ा
थोड़ा थोड़ा नेपाली आता है।
थोडा थोडा आता है। बुझ्न त सबै बुझिराख्नु भएको छ उहाँहरूले। यो चाहिँ बिहान कति बजीदेखि रेल सुरु हुन्छ कुद्न? बुझ्नुभयो?
7 हाँ, सवेरे
मर्निङमै।
7:30 बिहानै 7:30 बजे भङ्गा बिजलपुराबाट स्टार्ट हुन्छ हाम्रो गाडी।
सवेरे बिहान 7:30, 30.5 भंगा बिजलपुरा।
यहाँबाट कति किलोमिटर पर हो त्यो?
51 किलोमिटर जयनगरदेखि 52 52 किलोमिटर।
52 52
52 किलोमिटर है। भनेपछि हामीले चाहिँ नेपालमा 27 किलोमिटर मात्रै रेल चल्छ भनेर सुनेको थियौँ, तर 52 किलोमिटर रहेछ है।
58।
अब रेल जान्छ, अब रेलतिर चढियो जयनगरबाट। यो पर देखिएको देखि चाहिँ नेपाल सुरु हुन्छ। अब चाहिँ नेपालमा आएको छौँ हामी, 3 किलोमिटर पनि छैन जयनगरदेखि नेपाल। अब 49 किलोमिटर जान्छ यो रेल नेपालको भूभागमा, जुन चाहिँ यहाँहरूले सिधै देख्नुहुन्छ। सिधै देख्नु। ए ट्राफिक लाइटको कारणले रेल रोकियो, उपर रेड लाइट बलेको छ। अब यहाँ अगाडि केही न केही भएको कारणले नै यहाँनिर रोकिएको छ। पुरै रेलै यो खेतबारीको बिचमा रोकिएको छ। यदि यस्तो केसमा अगाडि बढाएमा या त बिचमा केही भएमा चाहिँ यो जिम्मा चाहिँ पाइलटको हुन्छ। त्यस कारणले यो ग्रिन नबलुन्जेलसम्म उहाँहरूले यसरी रोकेर बस्नुपर्ने रहेछ। यो चाहिँ अब ट्राफिक लाइटकै सिस्टम भनौँ न। अहिले रात परेको छ। यो रेल चढ्नको लागि चाहिँ 12 बजेदेखि बेलुका 6 बजेसम्म करिब 6-7 घन्टा यहाँ बिताइयो, रमाइलो भयो। फाइनली हामी के भएर यो टिट गरो, किन टिट गरो? ए साँडे गोरु आएर, ए भनेपछि बिचमा ए बच्यो, बिचमा रेल रोकिएको थियो। किन रोकियो भनेको यहाँ साँडे गोरु केही भएन नि है, गोरुलाई बचिसक्यो। इमर्जेन्सी ब्रेक हो यो। हामी रेल चढेकै बेलामा पो अनेक हुन्छ कि सधैँ यस्तै हो? बेला बेला यस्तो हुन्छ। यहाँ झ्याप्पै इमर्जेन्सी ब्रेक लाग्यो, किन रहेछ भनेको साँडे गोरु आएछ यहाँ बाहिर। यो चाहिँ रेलको है, यो स्लो छ है, स्पिड हुँदा त यसो गर्न सकिँदैन। अहिले नेपाल आउनुभएको सबै यात्रीहरू र